हेलो अनि नमस्ते साथीहरू सबैजनालाई welcome छ मेरो न्यू डे न्यू भ्लगको साथमा। फेरि पनि आज म उपस्थित भइसकेकी छु। सो साथीहरू, आज चाहिँ हामी कहाँ जान लाग्छौँ भन्दाखेरि चाहिँ काफल खान जान लाग्छौँ। हामीले चाहिँ यहाँ डोका पनि ल्याएको छौँ साथीहरू, स्याउला लग्नको लागि। सो
जम्मा त यार।
यता चाहिँ हुनुहुन्छ हाम्रो आमा अनि यता चाहिँ फुपू पनि हुनुहुन्छ। हेलो, यता हेरिदिनु त हजुर, हाई गरिदिनु। यता हुनुहुन्छ हाम्रो आमा अनि यहाँ चाहिँ फुपू हुनुहुन्छ हाम्रो। सो साथीहरू, आज चाहिँ मौसम पनि अलिक खराब छ, पानी पर्ला पर्ला जस्तो भइराखेको छ साथीहरू। सो हामी चाहिँ जङ्गलमा आएको छौँ काफल खानको लागि। काफल चाहिँ छन् कि छैनन् हेरौँ। ल साथीहरू, म चाहिँ काफल खानको लागि रुखमा आइसकेँ साथीहरू। सो यहाँ चाहिँ काफल टिप्दैछु है म त। है चाहिँ काफल चाहिँ त्यस्तो पाकेको छैन, थोरै थोरै पाकेको छ। भर्खर काफल चाहिँ भर्खर पाक्ने सिजन भयो, यो चाहिँ सुरुवात मात्र हो। अब चाहिँ बिस्तारै बिस्तारै काफल पाक्छ साथीहरू, खाने भए आउनु होला हाम्रो गाउँतिर। सो मैले खाएँ है त साथीहरू।
के अरे परागले यहाँ आऊ क्या। बाबा त्यहाँ केही छैन।
एकदम मिठो रहेछ यो काफल चाहिँ, अलि रसिलो रहेछ। यो काफललाई घिउ काफल रहेछ यार यो नि। यता तलतिर चाहिँ हाम्रो आमा पनि हुनुहुन्छ। तल
हुँदैन माइके तिमीलाई।
देखिन्न त।
तिम्रो त गइगयो नि त।
कहाँ जानु ने पुपू? आउनु के यो रुखमा पाक्या छ। तपाईँ कहाँ जाने आमा? उ यो हाँगामा?
काफल खाने हो।
ऊ हाम्रो आमा चाहिँ यहाँ तल हुनुहुन्छ। मेरो चाहिँ काफल टिप्नको लागि यहाँ झोला रहेको छ। काफल पाक्यो भन्छ त एउटा चराले बिहानै, काफल पाक्यो भन्छ।
हो त्यो त। आइदिया।
हजुर,
कजु छोरा नि पठाइदिने हो अरे।
कसलाई? घाँस काटेर हजुरलाई पठाइदिने?
हामी काफल खाने हो।
त्यो त हुन्न, बिल्कुलै हुन्न, ढिलो त हामीलाई पनि भएको छ। अनि घर गएर हामी पनि बाख्रा खुने हो।
हुँदैन, सात हेरेन सर
यो त स्वार्थ भएको के र, एउटालाई काफल टिपेर नै घाँस स्याउला छराएर पठाइदिने, अनि अरूले चाहिँ क्या लग्ने त।
हाम्रो विश्व घमाले मरिजान्छ
घाम त भर्खर अघि नै भरि पानी पर्ला पर्ला जस्तो भएको थियो नि, अहिले चाहिँ घाम लागिसक्यो। अहिले चाहिँ
मलाई सात
बाघ आउँछ है, धेरै जङ्गलतिर नजानु होला, खाला त्यतै भए तान्ला। त्यो त बाँदर होला, बाँदर।
बादल भाइ के हुँदो हो?
हँ, रत्त होला। मेरो चाहिँ क्यामेरा अलि गतिलो नभएर राम्रो देखाउँदैन के साथीहरू। खै आमै तपाईँले कति टिप्नु भयो? हेरौँ तपाईँको काफल। भर्खर सुरुवात हो,
भर्खर सुरु हो बाबु, सुरु हो।
भर्खर सुरुवात,
भर्खर सुरु
उ त्यसले देखेको छैन।
लोले त्यो मोबाइल चलाउने
हाम्रो यहाँ माइततिरको जङ्गल ठुलो छ फेरि साथीहरू, बाघ लुक्ने जस्तो छ क्या। आजभोलि बाघ पनि आएको छ फेरि।
यो चाहिँ एउटा हातले मोबाइल समातेर काफल टिप्ने चाहिँ हुँदो रहेछ हैन साथीहरू। यहाँ चाहिँ त्यही भएर मोबाइल समातेको भएर म नटिपेर मुखैले खान्छु है त, किनकि मेरो एउटा हातमा चाहिँ मोबाइल छ अनि कसरी टिप्नु त, खाइदिने हो मुखैले नटिपेरै। ओहो, के हो यस्तो। ल साथीहरू, हामीले चाहिँ काफल टिपेर अब भुइँमा झरिसक्यौँ रुखबाट पनि। यहाँ चाहिँ हाम्रो आमाले काफल राख्दै हुनुहुन्छ अर्को भाँडोमा। एउटा रुखमा मात्रै चढेको हामी अब चाहिँ घर जाने हो, किनकि ढिलो भइसक्यो। घर जान गएर बाख्रा फुकाउने हो। बाख्रा फुकाउनको लागि यहाँ रेको छ, हाम्रो आमाले चाहिँ यहाँ राख्दै हुनुहुन्छ प्लास्टिकमा काफल टिपेको। ल साथीहरू, हामी चाहिँ काफल टिपेर घरमा आइसक्यौँ। म चाहिँ अब टिपेर ल्याएका काफल चाहिँ खन्याउँदैछु है त साथीहरू। सो अब चाहिँ म यसमाथि भाँडामाथि राख्दैछु हामीले टिपेर ल्याएका काफल। काफल त कुचुल्ने छ कि के हो। ओहो, यसमा अनि एउटा हातले चाहिँ भएन है खन्याउने। ल, आजको भिडियो चाहिँ यति नै रहनेछ साथीहरू। म फेरि पनि नयाँ भिडियो लिएर आउनेछु, तपाईँहरू हेर्दै गर्नुहोला है त साथीहरू। ल, यो भिडियो चाहिँ यति नै रह्यो।